त्यो सिनेमा र अहिले डिजिटाइज भएको उसमा सिनेमा आकाश पाताल फरक छ क्वालिटीको उसमा, इन्टरनेसनल क्वालिटी छ। त्यति बेला मै छक्क पर्थेँ, मै आफूलाई चिन्दिनँ थिएँ पर्दामा, त्यो एक्सपोज भएको त्यो आएको फोटो मेरो हो र भनेर यसो गरेर आधी घन्टा या जति हेरेपछि अँ मै हो भन्ने त्यस्तो सिनेमा पनि मान्छेले रुचाएर हेर्थे भनेपछि हाम्रो दर्शकलाई त मान्नु पर्यो नि, होइन?
त्यस्तो थियो।
त्यति बेला अब साउन्डको कुरा गर्नुहुन्थ्यो भनेदेखि एउटा ढ्वाङ हुन्छ नि त्यो बोल्ने हो, आवाज त्यही आउँथ्यो, त्यही सुन्थे, त्यसैमा रमाउँथ्यो, होइन? अहिले त सारा सुविधा छ, धेरै फरक छ। अहिले खालि कमजोरी देख्छु म केमा भनेदेखि स्क्रिन प्लेमा। त्यति बेला पनि स्क्रिन प्लेमा कमजोरी नै थियो। त्यो चाहिँ तुरुन्तै बन्ने चिज होइन। जस्तो अघि मैले भने आर्टिस्टहरूलाई तुरुन्तै गराउन सकिन्छ, त्यहीँ बसेको हुन्छ, होइन तपाईँ यो गरिदिनुहोस्, तपाईँ यो गरिदिनुहोस्, मिलाउनु। स्क्रिन प्ले त त्यो हुँदैन, होइन? अब कथा हुन्छ तपाईँको कोसीको, अनि गण्डकीको कथा त्यहाँ पटकथामा जोडिदिन्छ। गण्डकी त कोसीमा गएर मिल्दै मिल्दैन नि, गण्डकी त उतै बग्छ। हो, त्यसरी एउटा कथा बगिरहेछ, आर्टिस्टले पनि राम्रो गरिरहेछ, सबै चिज राम्रो गरिरहेछ। त्यो पटकथा भएन भनेदेखि नहुनु भनेको केलाई भन्छु भनेदेखि त्यो गएर सागरमै मिल्नुपर्छ। इन्डिङ जुन हुन्छ सागरमै हो नि। अनि गण्डकीको कथा राख्नु छ भने गण्डकीको बेग्लै बनाउन, कोसीको कथा बनाइरहेछ, कोसी खोलाको, अनि गण्डकी पनि राख्छ, अनि त्यो बगेर गएर सङ्गम त एउटा हुनु पर्यो नि पटकथामा। त्यो चाहिँ मैले कमजोरी देखेको छु अहिलेको सिनेमाहरूमा।